नमस्कार साथीहरू, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर इकोनोमिक्सको न्युमेरिकल सेट 2076 मा सेट 2 मा भएको क्वेसन नम्बर 16B गर्न लागिरहेको छु, जुन इकोनोमिक्सको न्युमेरिकल क्वेसन हो र एकदमै इम्पोर्टेन्ट क्वेसन हो। मलाई यो क्वेसन गर्नको लागि सन्दीप न्युपानेजीले कमेन्ट पनि गर्नुभएको थियो र इकोनोमिक्सको यो न्युमेरिकल सेटको क्वेसन यस प्रकार छ। Let cost function C is equal to 600 plus 20q minus 3q square plus 0.1 q cube. Derive TC अर्थात् total cost, ABC अर्थात् average variable cost, AC अर्थात् average cost and MC अर्थात् marginal cost. Determine the value of TC, ABC, AC and MC at output Q is equal to 20. यो क्वेसन छ। यो क्वेसन एकदमै सजिलो छ, मात्र तपाईले फर्मुला जान्नुपर्ने हुन्छ। सो अब हामी स्टार्ट गरौँ। यहाँ कोस्ट फंक्सन दिएको छ 600 plus 20q minus 3q square plus 0.1 q cube। यो क्वेसनले दिएको कुरा। अब यहाँ के हुन्छ भने यहाँबाट हामीले टोटल फिक्स कोस्ट र टोटल भेरिएबल कोस्ट हामीले छुट्याइदिन पर्छ। साँच्चै कुरा गर्ने हो भने कोस्ट फंक्सन नै टिसी हो र यो cost function in term of Q दिएको छ, जसमा कन्स्ट्यान्ट पनि छ। कन्स्ट्यान्ट एउटा नम्बर जहाँ क्यू भेरिएबल छैन, त्यो हो यो 600। सो यसलाई हामीले भन्छौँ total fixed cost TFC is equal to यो 600 भयो, हाम्रो टोटल फिक्स कोस्ट 600। अनि जुन क्यू को टर्ममा मात्रै छ जुन बाँकी भेरिएबल, त्यसलाई हामीले भन्छौँ total variable cost. So TVC is equal to 20q minus 3q square plus 0.1 q cube, यो हाम्रो हो टोटल भेरिएबल कोस्ट। र यो हामीले टिभिसी निकाल्नुको कारण के हो भने यो टिभिसी निकाल्नाले हामीलाई एबिसी निकाल्न पनि सजिलो हुन्छ। र अब हामी टिसी को कुरा गरौँ। टिसी भनेको टिएफसी प्लस टिभिसी। टिसी भनेको total cost is equal to total fix cost plus total variable cost हो। सो हामी त्यही फर्मुला लगाउँ। We know the total cost हैन, TCQ is equal to TFC plus TVC। र टिएफसी भनेको 600 दिएको छ र तपाईको टिभिसी भनेको 20q minus 3q square plus 0.1 q cube दिएको छ, त्यो हामीले राखियो। र कोस्ट फंक्सन र टोटल कोस्ट भन्नु एउटै हो, सो त्यही भएर यसको एन्सर सेम आउनु स्वाभाविकै थियो। र अब हामी एभरेज भेरिएबल कोस्ट निकाल्छौँ। एभरेज भेरिएबल कोस्टको फर्मुला हो ABC is equal to TVC upon Q. So हामी त्यही फर्मुला लगाउँ। We know that average variable cost ABC is equal to TVC upon Q. Q भनेको हाम्रो क्वान्टिटी हुन्छ, यहाँ क्वान्टिटी Q दिएको छ, त्यही भएर हामीले यहाँ Q Q लगाउँछौँ। यदि क्वेसनमा चाहिँ x x दिएको भए हैन, 2600 plus 20x minus 3x square plus 0.1 x cube दिएको भए यहाँ हामीले TVC upon x लेख्थ्यौँ। सो हामीले हेर्नुपर्छ यो आउटपुट के छ अर्थात् क्वान्टिटी के छ त्यो हेर्नुपर्छ। सो यहाँ चाहिँ क्वान्टिटी Q छ, त्यही भएर Q लेखियो। अनि टिभिसी को भ्यालु हाम्रो यो रहेको छ 20q minus 3q square plus 0.1 cube, यो हामीले भ्यालु पुट गर्छौँ। So 20q minus 3q square plus 0.1 q cube upon Q. अब यो सेपरेट गराउनु पर्छ हामीले। यहाँ हेर्नुहोस्, यहाँ हामीले सेपरेट गरायौँ 20q upon Q minus यहाँबाट minus 3q square upon Q plus 0.1 q cube upon Q। र Q Q काटियो, Q square upon Q भनेको Q र Q क्युबलाई Q ले डिभाइड गर्दाखेरि Q square हुन्छ। सो यहाँ हाम्रो ABC भनेको कति आयो त 20 minus 3q plus 0.1 q square। यो हाम्रो आयो एभरेज भेरिएबल कोस्ट। र अब जाउँ हामी थर्ड नम्बरमा। हाम्रो थर्ड नम्बर सोधेको छ यहाँ AC अर्थात् एभरेज कोस्ट। र एभरेज कोस्टको फर्मुला तपाईलाई थाहा हुनुपर्छ। एभरेज कोस्टको फर्मुला हो TC upon Q. So त्यही जाउँ, we know that average cost AC is equal to TC upon Q. So TC को भ्यालु पुट गरौँ। अब TC को भ्यालु यहाँ हेर्नुहोस्, TC को value 600 plus 20q minus 3q square plus 0.1 q cube रहेको छ। सो त्यही भ्यालु हामी राख्यो। अब हामीले यहाँ सेपरेट गराइन्छ। मैले तपाईहरुलाई एकदमै सजिलो तरिकाले पढाइरहेको छु, एउटा स्टेप पनि मैले छोडेको छैन। तपाईँ म्याथको स्टुडेन्ट होइन, इकोनोमिक्सको स्टुडेन्ट हो, त्यही भएर मैले तपाईहरुलाई एकदमै स्टेप बाई स्टेप लिएर गइरहेको छु। सो यहाँ हामीले सेपरेट गराइयो 600 upon Q plus 20q upon Q minus 3q square upon Q plus 0.1 q cube upon Q। र अब तपाईको के भयो भन्दाखेरि Q Q काटियो, Q square upon Q गर्दाखेरि Q हुन्छ र Q cube upon Q गर्दाखेरि Q square रहन्छ। सो यहाँ हाम्रो एन्सर भयो 600 upon Q plus Q Q काटियो गरे 20 भयो, 3q square upon Q भनेपछि 3q रह्यो, so minus 3q plus 0.1 q square.
यो हाम्रो आयो एभरेज। र अब हामीलाई सोधेको छ मार्जिनल कोस्ट। सो एमसी भनेको मार्जिनल कोस्ट हो। मार्जिनल कोस्ट भनेको कोस्ट फङ्सनको डेरिभेटिभलाई भनिन्छ। सो अब हामी त्यहाँ जाउँ, मार्जिनल कोस्टतिर जाउँ। So we know that marginal cost MC is equal to dTC upon dQ। Total cost फङ्सनको डेरिभेटिभलाई हामीले भनिन्छ मार्जिनल कोस्ट। र कसको रेस्पेक्ट त भन्दाखेरि क्यू को रेस्पेक्ट, किनभने यहाँ हरेक टर्म क्यू को रेस्पेक्टमा छ, त्यही भएर यहाँ dQ, यदि एक्स को रेस्पेक्टमा भएको भए dTC upon dx हुन्थ्यो। ओके, यो कुरा बुझ्नुहोस्। अनि अब टिसी को भ्यालु हामी राख्छौँ। टिसी को भ्यालु हाम्रो रहेको छ 600 plus 20 Q minus 3 Q square plus 0.1 Q cube, अरू जस्ताको त्यस्तै छ। र अब हामीले चाहिँ डेरिभेटिभको एडिसन र सब्ट्र्याक्सन रुल लगाइन्छ। जहाँ एडिसन छ त्यहाँ एडिसनै हुन्छ, जहाँ सब्ट्र्याक्सन छ त्यहाँ सब्ट्र्याक्सनै रहन्छ। सो हामीले यहाँ के गर्यो हेर्नुहोस्, पहिला यो बुझ्नुहोस् फर्मुला के छ। D upon dQ U plus V भयो भने du upon dQ plus dV upon dQ, यदि माइनस भएको भए du upon dQ minus dV upon dQ हुन्थ्यो। ओके, सो यहाँ प्लस छ, त्यही भएर यहाँ प्लस छ। सो यहाँ हेर्नुहोस्, यहाँ d 600 upon dQ, यो नम्बर होइन, 600 अपन dQ, जसरी यो युलाई लियो त्यसै गरी यो 600लाई लियो। ओके, प्लसको ठाउँमा plus d 20 Q upon dQ होइन, ए सेम तरिका, माइनस छ त माइनस हुन्छ, d upon dQ 3 Q square, प्लसको ठाउँमा plus d 0.1 Q cube upon dQ। एक स्टेप पनि मैले जम्प गरेको छैन यहाँ। सो अब चाहिँ हाम्रो के हुन्छ भने यो कन्सट्यान्ट हो, 600 भनेको कन्सट्यान्ट हो र तपाईँलाई थाहा हुनुपर्छ कन्सट्यान्टको डेरिभेटिभ 0 हो। सो यो यसको कुरा मैले एकछिन पछि गर्नेछु, अहिले म जस्तो हो त्यस्तै सारेँ त्यसलाई। र मैले यहाँ d 600 upon dQ यो मैले यत्तिकै नै सारिराखेँ किनभने मैले डेरिभेटिभ गर्दाखेरि एकैचोटि गर्छु। सो मैले यसलाई यत्तिकै राखेँ र यहाँ कन्सट्यान्टलाई चाहिँ बाहिर निकालिन्छ। यहाँ यो टर्ममा कन्सट्यान्ट भनेको 20 हो, त्यही भएर 20 हामीले बाहिर निकालिन्छ, किनभने फर्मुला के हो भने d by dQ KU होइन। यदि यु भनेको, यदि मानौ यु भनेको क्यू को टर्ममा छ होइन, अनि के भनेको कन्सट्यान्ट हो भने के बाहिर निस्किन्छ। ओके, र हाम्रो फर्मुला के हुन्छ के du upon dQ। Okay, तपाईँ बुझ्नुपर्छ यु भनेको क्यू को टर्ममा छ, जस्तै u is equal to Q cube भयो भने d by dQ K Q cube भनेको K into d cube upon dQ हुन्छ है। सो तपाईँले यो बुझ्न पर्यो। यहाँ कन्सट्यान्ट के छ के। सो तपाईँले के सिम्पली बुझ्नुहोस् भने कन्सट्यान्टलाई बाहिर निकालिन्छ। सो यहाँ जस्तै d 3 Q square upon dक्यूमा यहाँ नम्बर भनेको कुन छ, यहाँ 3 छ, यो बाहिर कन्सट्यान्ट 3 आयो, बाहिर आयो 3 dQ square upon d cube। त्यस्तै गरी यहाँ 0.1 बाहिर आउँछ dQ cube upon dQ, किनभने फर्मुला यो हाम्रो रहेको छ। सो अब हामीले थाहा हुनुपर्छ कि कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ, अर्थात् के को डेरिभेटिभ 0 हुन्छ या सी को डेरिभेटिभ 0 हुन्छ भनेर हामीले थाहा हुनुपर्छ। र कुनै पनि नम्बरको डेरिभेटिभ 0 हुन्छ र कुनै पनि नम्बर भनेको यो 600 पनि एउटा कुनै नम्बर हो र यसको डेरिभेटिभ हाम्रो 0 हुन्छ। र यो 20 dQ upon dQ गर्दाखेरि यो आएको छ, यो कसरी आयो यहाँ हेर्न सक्नुहुन्छ। तपाईँलाई यो पहिला फर्मुला थाहा हुनु पर्यो। यहाँ हेर्नुहोस्, यो कन्सट्यान्टको डेरिभेटिभ 0, त्यही भएर यो 0 आयो। अनि यो कसरी आएको भने 20 त 20 नै छ है, इन्टु यहाँ बिचमा इन्टु छ। अनि अब तपाईँको के हुन्छ भने d by dQ Q to the power n, यसलाई पावर रुल पनि भन्छ, n into Q को पावर n minus 1, यो तपाईँको फर्मुला हो। ओके, अनि यहाँ क्यू छ, क्यू भनेको क्यू को पावर 1 हो भने अब यहाँ क्यू को पावर 1 भयो भने के हुन्छ हेर्नुहोस् त, 1 इन्टु क्यू को पावर 1 माइनस 1 हुन्छ नि। यदि d by dQ Q मात्रै, क्यू भन्नाले क्यू को पावर 1 भएको भए n को ठाउँमा 1 लेखिन्थ्यो, 1 into Q to the power 1 minus 1 हुन्थ्यो। सो यहाँ पनि त्यही भएको छ, 1 into Q to the power 1 minus 1 minus 3 को ठाउँमा 3, हेर्नुहोस् त d by dQ Q square, यहाँ हेर्नुहोस् त d by dQ Q square, यदि n को ठाउँमा अहिले कति छ 2 छ भने हाम्रो के हुन्छ अब 2 हैन, n को ठाउँमा 2 into Q to the power 2 minus 1 minus 3 into 2 हैन, माथिको पावर तल जाने अनि त्यो जुन पावर छ त्यो घटाइन्छ 2 माइनस 1 हैन, 1 ले घटाइन्छ, अनि प्लस 0.1 इन्टु माथिको पावर तल जान्छ 3 हैन, अनि क्यू टु the power n को ठाउँमा 3 माइनस 1, यो माइनस 1 भनेको फर्मुलाको हो। सो यो फर्मुलालाई पावर रुल पनि भन्छ, त्यही भएर यो फर्मुला तपाईँहरूलाई थाहा हुनुपर्छ। ओके, र अब यसपछि 0 प्लस भनेपछि यो 0लाई हटाइयो, 20 इन्टु 1 भनेको 20, 1 माइनस 1 भनेको 0, सो 20 into Q to the power 0 भयो। ओके, माइनस 3 2 जा 6, 2 माइनस 1 भनेको 1 र q to the power 1 भनेको क्यू हुन्छ। सो हामीले 6 क्यू लेखियो र plus 0.1 into 3 as it is छ र 3 माइनस 1 भनेको 2 छ। र क्यू को पावर 0, कुनै पनि बेसको पावर 0 छ भने त्यसको भ्यालु 1 हुन्छ, यो तपाईले 9 10 मा पनि पढ्नु भएको होला। र क्यू को पावर 0 भनेको 1 हुन्छ र 20 इन्टु 1 भयो minus 6 Q plus 0.1 into 3 भनेको 0.3 क्यू स्क्वायर भयो र 20 इन्टु 1 भनेको 20 भयो minus 6 Q plus 0.3 Q square. So यसरी चाहिँ हाम्रो मार्जिनल कोस्टको एन्सर आयो। र तपाईहरुले सोच्नु भयो होला कति लामो हो भनेर, बट यो लामो मैले गराएको हो। गराएको किन हो भन्दाखेरि मैले यसरी सोचेर हिँडेको छु कि तपाईलाई यो मार्जिनल कोस्ट केही पनि आउँदैन। सो त्यही भएर तपाईलाई लामो जस्तो देखिएको होला, बट अलि जाने स्टुडेन्टले के गर्नुहुन्छ भने उहाँले यहाँबाट एकैचोटि जम्प गरेर यो स्टेपमा आउनुहुन्छ। सो तपाईलाई त्यही भएर यो लामो लागेको हुन सक्छ र तपाई पनि त्यो लेभलमा अवश्य पनि पुग्नुहुन्छ। जब तपाई यो डेरिभेटिभको अलिक प्र्याक्टिस गर्नुहुन्छ तपाई पनि यो छिटो छिटो गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले मार्जिनल कोस्ट पनि निकाल्यो। अब हामी सेकेन्ड नम्बरमा जाउँ, हामीलाई के सोधेको छ र अब हेर्नुहोस् यहाँ सेकेन्ड नम्बरमा हामीलाई determine the value of TC, ABC, AC and MC at output Q is equal to 20। एकदमै सजिलो छ। हामीले के गर्ने हो भने हामीसित TC Q दिएकै छ हैन, हामीले Q को ठाउँमा 20 राखेर भ्यालु निकाल्ने हो, जस्ट त्यति नै हो है, जस्ट यति नै हो गर्ने हामीले। सबैमा फेरि सबैमा ABC मा पनि त्यही हो, AC मा पनि त्यही हो, MC मा पनि त्यही हो। Q को ठाउँमा 20 राख्ने र एन्सर निकाल्ने। सो हामी त्यही गरौँ, अब सेकेन्ड नम्बरको एन्सर गरौँ। यहाँ हेर्न सक्नुहुन्छ हामीसित TCQ भनेको 600 plus 20 Q minus 3 Q square plus 0.1 Q, यो हामीले निकालेको। र अब हामीलाई output Q is equal to 20 हुँदाखेरि भ्यालु कति निस्किन्छ भनेर सोधेको छ। सो जब Q is equal to 20 हुन्छ हैन, हामीले Q को ठाउँमा के राख्नुपर्छ, 20 राख्नुपर्छ। So TC 20 is equal to 600 plus 20 Q छ, Q को ठाउँमा 20 माइनस 3 इन्टु 20 को होल स्क्वायर प्लस 0.1 20 को होल क्युब। र गर्दाखेरि हाम्रो कति आउँछ भने 600 को ठाउँमा 600, 20 इन्टु 20 भनेको 400, 20 स्क्वायर भनेको 400, 400 इन्टु 3 भनेको 1200 र 20 को क्युब भनेको 8000, 8000 इन्टु 0.1 भनेको 800 हुन्छ। र यसरी क्यालकुलेसन गर्दाखेरि हाम्रो आउँछ 600। ओके, 800 र 400 1200, 1200 1200 काट्यो, बाँकी रह्यो 600। यो हाम्रो फर्स्ट भयो। र अब हामीलाई ABC सोधेको छ आउटपुट 20 हुँदाखेरि। सो यहाँ ABC Q को पहिला हामीलाई भ्यालु लेख्ने। ABC Q भनेको हाम्रो 20 minus 3 Q plus 0.1 Q square, यो हामीले निकालिसकेका छौँ है, पहिले निकालिसकेका छौँ, हेर्नु होला। अनि अब Q को ठाउँमा 20 राख्ने हो। So when Q is equal to 20, ABC 20 is equal to 20 minus 3 into 20 plus 0.1 into 20 को होल स्क्वायर। सो गर्दाखेरि हाम्रो आयो 20 को ठाउँमा 20, 3 इन्टु 20 भनेको 60, 20 को होल स्क्वायर भनेको 400, 400 इन्टु 0.1 भनेको 40 आयो र 20 प्लस 40 60, 60 माइनस 60 भनेको त्यो तपाईँको आयो 0, यो यसको एन्सर 0 आयो। ओके, र अब त्यसपछि हामी एभरेज कोस्टको आउटपुट 20 हुँदाखेरिको भ्यालु निकाल्ने हो। So we have AC Q is equal to 600 upon Q plus 20 minus 3 Q plus 0.1 Q square. अब यहाँ Q को ठाउँमा 20 राख्नुहोस्, एकदम सजिलो छ। So 600 upon 20 plus 20 minus 3 into 20 plus 0.1, Q को ठाउँमा 20 राख्दाखेरि 20 को होल स्क्वायर भयो र 600 अपन 20 भनेको तपाईँको 30 भयो र 30 plus 20 as it is, 3 into 20 भनेको 60 र 20 को होल स्क्वायर भनेको 400, 400 इन्टु 0.1 भनेको 40 र 30 प्लस 20 भनेको 50, 50 प्लस 40 90, 90 माइनस 60 गर्दाखेरि हाम्रो एन्सर आयो यसको 30। यसरी चाहिँ हामीले एभरेज कोस्ट पनि निकाल्यो आउटपुट 20 हुँदाखेरि। अब हामीलाई मार्जिनल कोस्ट निकाल्ने हो आउटपुट 20 हुँदाखेरि र हामीले पहिले निकालेको मार्जिनल कोस्ट कति रहेको छ त भन्दाखेरि MCQ is equal to 20 minus 6 Q plus 0.3 Q square, यो हामीले निकालिसकेको। र अब हामीले Q को ठाउँमा 20 राख्ने हो। So when Q is equal to 20, MC 20 is equal to 20 minus 6 into 20 plus 0.3 into 20 को होल स्क्वायर। 20 को होल स्क्वायर भनेको 400, 400 इन्टु 0.3 भनेको 120 हुन्छ र 20 माइनस 6 इन्टु 20 भनेको 120, यो भनेको 120 हुन्छ भनिसकेको र 120 र माइनस 120 काट्यो, बाँकी रह्यो 20। सो यसरी चाहिँ हाम्रो मार्जिनल कोस्ट पनि निकाल्यो आउटपुट 20 आउँदाखेरि, which is 20। यसरी चाहिँ हाम्रो मार्जिनल कोस्ट पनि निकाल्यो आउटपुट 20 हुँदाखेरि, जसको एन्सर पनि 20 नै आयो। सो यसरी चाहिँ हाम्रो एन्सर गर्न सक्। र भिडियो मन पराउनु भयो भने पक्कै पनि लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सनु होला। अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.